तपाईँले योभन्दा अगाडि श्रीलङ्काको घटना हेर्नु भएन?
हो।
जनतामा अति चरम भएपछि गरिने कुराहरू हुन् क्या, होइन?
हो।
अब बङ्गलादेशमा हेर्नु न, बङ्गलादेश पनि कस्तो घटना घटिरहेछ, होइन?
हो हो, धेरैले ज्यान गुमाए।
अब यो नेपालमा मलाई लाग्छ यस्तै परिस्थिति आउने हो भने चाहिँ नेपालमा भन्न सकिँदैन।
हो।
अहिले उहाँले चाहिँ त्यो मैले भन्ने गरेको छु, हर्क साम्पाङको जति पनि राम्रा कामहरू, उसले गरेका नीति विकासका कामहरूमा म उसको फ्यान हो, उसको चाहिँ समर्थक हो म। अहिलेसम्म सही र सत्य प्रवचन कहाँ दिएको सुन्नु भएको छ तपाईँले? जहाँ पनि भ्रमपूर्ण चाहिँ कथा वाचन भइरहेछ। यो पछिको घटनाक्रम हो। पहिला पहिला जस्तो म पनि कथा सुने, कति पुराणहरू सुने, म आफै पनि अध्ययन गरिरहेको मान्छे हो, होइन?
हो।
जुन विषय छ त्यो विषयभन्दा फाल्टु कथावाचकहरू निस्किए। मलाई लाग्छ यो एउटा बिजनेसको बाटो हो।
अब कोसँग टाँसिन बाँकी छ भन्ने कुरा हो।
होइन होइन, दुर्गा दाईसँग कहिले टाँसेको देख्नुभयो?
त्यसो त भन्छ नि, तपाईँहरू एउटै स्टेजमा बोल्नुहुन्थ्यो।
सुन्नु न, चल्ले स्टेजमा हजारौँ हुन्छ क्या, सबै आस्थाका मान्छे हुन्छन्। दुर्गा दाई भुइँ मान्छेको कुरा उठाएर गए। राज्यले गर्नुपर्ने काम दुर्गा प्रसाईले गरिराख्नु भएको छ।
हो,
तपाईँको विदेशमा मृत्युदण्ड सुनाइएको मान्छेलाई स्वयं आफ्नो पैसा तिरेर भएर मागेर जे गरेर भए पनि देशमा झिकाउनु भएको छ।
भर्खरैले लिएर आउनु पनि।
तपाईँको लासहरू, तपाईँको दुर्गन्धित भएर बसेका लासहरू नेपाल झिकाइदिनु भएको छ। अबर परेकाहरू चाहिँ उ गरेका छन्। आज तपाईँको एउटा कुरा सत्य म भनिदिन्छु, यो ब्याङ्क पीडितहरू आज कति मरिसक्थ्यो होला झुन्डेर, दुर्गा प्रसाई नभएको भए कति मरिसक्थ्यो होला, होइन?
हो।
तर
दर्शकवृन्द नमस्कार। देशका केही यस्ता घटनाक्रमहरू छन् जसको कारणले गर्दा अहिले देशमा ती कुराहरूलाई लिएर विवाद पनि उठिरहेको छ र अहिले देशमा नयाँ सरकार छ। नयाँ सरकार बनिसकिसके पछाडि अब जनताले कस्ता खालका निकास पाउँछन्, प्रदेश नम्बर 1 मा पहिचानका मुद्दाहरू पनि पेचिलो बनिरहेको अवस्थाहरू छँदैछ। यसै विषयमा कुराकानी गर्नको लागि आज मसँग पहिचानका योद्धा हुनुहुन्छ, उहाँ हुनुहुन्छ किराँत लिम्बुवान प्रदेश नामाङ्कन अभियानका संस्थापक सदस्य, साथै खस युवा मञ्च नेपालका अध्यक्ष पनि हुनुहुन्छ, उहाँ हुनुहुन्छ अशोक छेत्रीजी। अब क्रममा भने उहाँसँग कुराकानी गर्नेछु। हजुरलाई स्वागत छ, नमस्ते।
नमस्ते।
तपाईँले योभन्दा अगाडि केही सामाजिक सञ्जालहरूमा दिनुभएको अभिव्यक्तिहरू छन्, त्यसको विषयमा म तपाईँलाई प्रश्न गरेँ है त।
हजुर,
जस्तो तपाईँले एउटा अन्तर्वार्तामा भन्नुभएको छ, धरानका मेयर हर्क साम्पाङ को हो म चिन्दिनँ भनेर तपाईँले जब त्यो बोल्नुभयो, त्यस पछाडि त्यो विषयलाई लिएर चाहिँ अलिकति तपाईँ विवादित बन्नुभएको छ। खासमा तपाईँले भन्नु खोजेको के हो, हर्क साम्पाङलाई साँच्चै चिन्नुहुन्न भन्ने आउँछ क्या?
यस्तो हो, मैले कुन अर्थमा भन्न रुचाएँ भने उहाँ र मेरो व्यक्तिगत चिन्जान छैन, होइन? एउटा व्यक्तिगत रूपमा हाम्रो चिन्जान छैन। उहाँले मलाई चिन्नु पनि हुन्न।
तपाईँले भन्नु खोज्नु भएको त्यो हो।
मैले भन्न खोजेको नि व्यक्तिगत रूपमा म चिन्दिनँ नि त उहाँलाई, मेरो व्यक्तिगत विषयबाट उहाँसँग त मेरो कुनै अहिलेसम्म भेट पनि भएको छैन, बोलचाल पनि छैन, होइन? सामाजिक सञ्जालको मार्फतबाट मात्र हामी एकअर्कामा चिन्जान छौँ। उहाँले त सायद चिन्नुहुन्छ भन्न थाहा छैन मलाई, तर
तपाईँलाई धेरैले भने क्या अन्तर्राष्ट्रिय स्तरमा अवार्ड पाएको व्यक्तित्व, यस्तो देशलाई नै एउटा श्रमसँग जोडेका, एउटा परिवर्तनकारी काम गरेका व्यक्तिलाई चिन्दिनँ भन्ने तपाईँको हो भन्ने प्रश्न गरे क्या तपाईँलाई?
होइन, मैले भने त त्यो चिन्दिनँको होइन, मैले भने मेरो भनाइ के हो भने मैले व्यक्तिगत रूपमा म चिन्दिनँ उहाँलाई, अझ पनि भनिरहेको छु, मेरो व्यक्तिगत रूपमा उहाँसँग चिन्जान छैन। सामाजिक सञ्जालको रूपमा र केही घटनाक्रमको विषयमा उहाँ र म चिन्जान छ। त्यो धरानको विकासको विषयका कुराहरू, उहाँले गरेका श्रमका कार्यक्रमका नीतिहरू, होइन, चुनाव उपनिर्वाचनका विषयहरूबाट म उहाँलाई चिन्छु, तर व्यक्तिगत हिसाबबाट म उहाँलाई चिन्दिनँ।
चिन्दिनँ तपाईँले भन्नु, तर कामका हिसाबले मेयर हर्क साम्पाङ तपाईँलाई कस्तो लाग्ने व्यक्तित्व?
होइन, मैले बारम्बार भन्ने गरेको छु, गल्ती सबैबाट हुन्छ, तर आफ्नो गल्तीलाई सुधार पनि गर्नुपर्छ।
हजुर, हो।
आफूले गरेको गल्तीलाई रियलाइजेसन गर्नु सक्नुपर्छ क्या। हर्क साम मैले बारम्बार भने मेरो अर्थलाई गलत किन जान्छ, होइन? मैले भन्ने गरेको छु, हर्क साम्पाङको जति पनि राम्रा कामहरू, उसले गरेका नीति विकासका कामहरूमा म उसको फ्यान हो, उसको चाहिँ समर्थक हो म। तर कतिपय कुराहरू उहाँले पनि त आफ्नो गल्ती गरेको त छन् नि त, त्यो गल्तीलाई चाहिँ उहाँले रियलाइजेसन गर्नुपर्छ।
हो। समग्रमा भन्दा तपाईँलाई हर्क साम्पाङको विरोधी तपाईँ होइन, राम्रा कामको लागि तपाईँ समर्थन गर्ने मान्छे, तर व्यक्तिगत रूपले चिन्दिनँ भन्ने हिसाबले तपाईँले देखाउने व्यक्ति त्यस्तो थियो, यसरी बुझ्नु पर्यो।
हो, एकदम, हजुर, हो, एकदम एकदम।
ठिक छ, अर्को विषयतिर हामी जाउँ। विशेष गरी धरानका मेयर साम्पाङले त देशलाई एउटा परिवर्तनतिर लगिराख्नु भएको छ, सराहनीय छ, उहाँलाई सम्मानसहित। केही विषयहरूमा अहिले देशमा पशुपतिमा चाहिँ यतिखेर एक मैले कोटीहरू चलिरहेको अवस्थाहरू छ, त्यो विवादित बन्यो, तपाईँलाई कस्तो लागिरहेको छ यतिखेर?
होइन, यो धर्मको विषयमा नि हाम्रो देशमा धर्मको विषयमा यो बेला बेलामा यस्ता घटनाहरू आइरहेको छ, है, कहिले केही विषय आउँछ, कहिले केही विषय आउँछ।
हो हो। हो।
मलाई चाहिँ कस्तो लाग्छ भने धर्मको विषय ठुलो चाहिँ होइन है, तर नेपालमा पशुपतिमा विशेष गरी धेरै नै नाटकीय रूपमा हुन्छ होइन, धार्मिक नाटकीय हुन्छ। यो चाहिँ मलाई कस्तो लाग्छ भने यो पैसा कमाउने एउटा भाँडा बनाइयो क्या।
धर्मको नाममा जोगीहरूको यस्तो बिकबिकी भयो कि जसले चाहिँ माग्न थाले, बिजनेस गरे भने
एकदम एकदम होइन, बिजनेसको रूपमा भयो क्या। पुराण पनि बिजनेसको रूपमा भयो, पुराण खासमा बिजनेस होइन नि त।
धर्मलाई बिजनेस गरियो भन्ने आशय।
धर्ममा चाहिँ बिजनेस एउटा ठुलो एउटा बिजनेस भयो क्या यो हाम्रो देशमा यो ठुलो एउटा बिजनेसको रूपमा आयो होइन। अब जस्तो हाम्रो पुर्खाहरू, जस्तो हाम्रो पुर्खाहरूले हाम्रोमा यस्तो बिजनेस हुँदैन, हामी मस्ट धर्मगम्भीरहरूको यो खालको बिजनेसै हुँदैन। हामीले त वास्तवमा हाम्रो त के अरे मन्दिरै हुँदैन खासमा, हाम्रो कुल हुन्छ यता पूर्वतिर भन्ने, पश्चिमतिर मस्ट राख्ने भन्ने माडो मन्दिर हुन्छ होइन। हामी खसहरूमा हाम्रो खसहरूको चाहिँ एउटा छुट्टै परम्परा छ क्या, माग्ने परम्परा छैन, दिने परम्परा छ। प्रकृतिले दिएको चिज चाहिँ प्रकृतिले नै हामी रिटर्न ब्याक गर्छौँ क्या।
तर मान्छे किन त्यसरी पछि लाग्छन्? तपाईँहरूले धर्मको नाममा व्यवसाय सुरुवात भयो, बिजनेस गरे मान्छेले, यो गलत हो भनेर तपाईँहरू जस्ता मान्छेले सजग पनि गराउनुहुन्छ, धेरैले विरोध पनि गर्छन्, तर पनि मान्छेले उत्तिकै पछ्याउँछन् फेरि।
होइन, यस्तो हो, म कसैप्रति इङ्गित गरेर बोल्दिनँ। धर्म भनेको एउटा आस्था विश्वास हो होइन।
हो
यो दिने र लिने भन्ने मान्छेले बनाएको कुसंस्कार हो। धर्म भनेको त आस्था र विश्वास होइन र।
हो हो,
त्यो चाहे हिन्दू होस्, चाहे इसाई होस्, चाहे जोसुकै होस्, एबिसी होइन, चाहे हाम्रो मस्ट नै किन होस्, धर्मलाई म आस्थाको रूपमा लिन्छु, विश्वासको रूपमा लिन्छु।
हजुर हजुर, हो।
कर्म त आफै गर्ने हो नि त।
अहिले सुन्नु न, जस्तै त्यो कोटीहमको विषयमा चाहिँ देवी प्रतिभा देवीजीको चाहिँ विवादित के भयो भने उहाँलाई एउटा अन्तर्वार्तामा उहाँले चाहिँ म अविवाहित हो भन्नुभयो, तर उहाँले 16 वर्षमै विवाह गरिसक्नु भएको रहेछ, झुट बोल्नुभयो एउटा त्यस्तो धार्मिक।
यो त परम्परै हो त, तपाईँको किन धेरै भन्नु, यो त परम्परै हो त। अहिलेसम्म सही र सत्य प्रवचन कहाँ दिएको सुन्नु भएको छ तपाईँले? जहाँ पनि भ्रमपूर्ण चाहिँ कथा वाचन भइरहेछ। यो पछिको घटनाक्रम हो। पहिला पहिला त्यस्तो म पनि कथा सुने, कति पुराणहरू सुने, म आफै पनि अध्ययन गरिरहेको मान्छे हो होइन।
हो
जुन विषय छ त्यो विषयभन्दा फाल्टु कथावाचकहरू निस्किए। मलाई लाग्छ यो एउटा बिजनेसको बाटो हो है।
भने ढोगीहरूले आफ्नो बजार बढाए।
अब सुन्नु न, एउटा कुरा, कथावाचकमा शक्ति हुन्छ, यो कुरा मान्नुहुन्छ तपाईँ?
हो हो
उसँग आध्यात्मिक शक्ति हुन्छ, मैले देखेको छु।
हो हो,
आध्यात्मिक शक्तिले कहिले पैसासँग आफ्नो चाहिँ शिक्षालाई इमान बेच्दैन क्या।
इमान बेच्दैन भनौँ न, हो, धर्म बेच्दैन, इमान बेच्दैन।
र धर्मको त कुरा छोडिदिनुहोस् होइन, धर्म त कहाँ नै छ र, धर्म कुनै पनि होइन क्या। मैले भनिनँ, मैले योभन्दा पहिला पनि भनेको थिएँ क्या, धर्म म त्यसलाई मान्छु जसले घरमा भएको बुवा र आमालाई बाजे बोजू भन्छ होइन, हजुरबा हजुरआमालाई जसले आत्माबाट सम्मान गरेर माया गरेर उहाँहरूलाई चाहिँ राख्छ नि, खुसी बनाएर, त्यो जतिको ठुलो धर्म यो संसारमा केही पनि छैन।
हजुर, आमा बुवा नै साँचो भगवान हुन्।
भगवान् हुन् ती बुवा आमाले त सिकाएको हो नि त होइन।
हो हो हो।
त्यो भएर त्योभन्दा ठुलो संस्कार छैन। र नेपालको तपाईँले धर्मकै कुरा गर्नुभयो, मैले अघि पनि भने हाम्रो परम्परामा त्यो छैन। तर अन्य परम्परा अन्य चाहिँ साथीहरू चाहिँ कस्तो छन् भने धर्मको नाममा बिजनेस गरिरहेको अवस्था छ नेपालमा है, अकाट्य सत्य हो।
त्यो अकाट्य सत्य हो फेरि।
र यो कुरालाई म कस्तो लाग्छ भने राज्य भनेको एउटा चाहिँ देशको चाहिँ सञ्चालक हो नि त होइन।
हो हो हो।
त्यही पुराणमै भने जस्तो विष्णु भगवान् चाहिँ सञ्चालक हो भन्छ नि होइन, ऊ अवतार लिएर आएको गर्छु गर्नुहुन्छ, किन संसारलाई कहिले प्रेम कहिले धर्मको लागि भनेर
जुन धर्मको शुद्धता थियो त्यसलाई आज बिगारिसके, फोहोर बनाइसकिसक्यो।
छैन, पहिला जस्तो छैन। पुरै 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 तपाईँको ढुट्टो छ ढुट्टो। अहिले तपाईँको अब सुन्नु न, योभन्दा अगाडिका कुराहरू पनि हेरौँ न, कोही खुकुरी लिएर नाचिरहेको देखिन्छ, धर्मगुरु रे, ऊ चाहिँ धर्मगुरु रे, फेरि कोही चाहिँ खुकुरी लिएर नाचिरहेको हुन्छ, कोही चाहिँ त्यो गरिस् र त्यो गरिस् भन्दा आरोप लगाएर हिँड्छन्, कोही त्यो घुँडा धुने के गर्ने के गर्ने गर्छन् होइन।
हो हो। ठिक छ, यो अलिकति मैले हजुरलाई रोकेँ। जस्तै योभन्दा अगाडि पनि अब प्रतिभा देवी आउनुभयो, अहिले जानुभयो, अर्को फेरि नयाँ कथावाचक आउनु भएको छ। तर अहिले फेरि ठ्याक्कै योभन्दा केही दिन अगाडि चाहिँ हाम्रो पुष्कर खतिवडाजीले चाहिँ एउटा उहाँले चाहिँ एउटा यमपूजा नै गर्नुभयो, जहाँ चाहिँ नेताहरूका चाहिँ फोटो राखेर जलाएर उहाँले चाहिँ पूजै गर्नुभयो, पक्राउ पर्नुभयो। यो अराजकता हो कि होइन जस्तो लाग्छ तपाईँलाई, कि उहाँले सही गर्नुभयो?
होइन, मेरो विचारमा के हो भने एक खाले अब त्यति साह्रो चाहिँ गर्नु हुँदैन हुन चाहिँ। तर यो चाहिँ तपाईँ जस्तो घटना हेर्नुहोस् न, तपाईँले योभन्दा अगाडि श्रीलङ्काको घटना हेर्नु भएन, जनतामा अति चरम भएपछि गरिने कुराहरू हुन् क्या होइन।
हो हो
अब बङ्गलादेशमा हेर्नु न, बङ्गलादेश पनि कस्तो घटना घटिरहेछ होइन।
हो हो, धेरैले ज्यान गुमाए।
अब यो नेपालमा मलाई लाग्छ यस्तै परिस्थिति आउने हो भने चाहिँ नेपालमा भन्न सकिँदैन।
हो
अहिले उहाँले चाहिँ त्यो कुटी होमसोममा अब कता कता गएर जगाउँदै हुनुहुन्छ, भोलि गएर भन्न सकिँदैन, जनताले ठाउँ ठाउँमा रोकेर जगाउनु पनि त सक्छन् नि, सक्दैनन् र।
हो हो हो,
त्यो भएको कारणले बेलैमा बेलैमा नेताहरू सचेत हुनुपर्छ, सुध्रिनुपर्छ।
सुध्रिनुपर्छ, होसको दबाई खानु पर्यो भन्ने कुरा।
पऱ्यो नि, परेन,
ठिक छ। यही कुनै कुरा नि तपाईँहरूले जस्तै योभन्दा अगाडि तपाईँहरू पहिचानका आन्दोलनमा तपाईँ होमिनुभयो, अहिले पनि पहिचानका आन्दोलनमै हुनुहुन्छ।
निरन्तर छौँ
पहिचान कहाँ पुग्यो, तपाईँहरूको आन्दोलन कहाँ पुग्यो भन्ने प्रश्न के?
होइन। अब यस्तो हो, पहिचानको आन्दोलनलाई हेर्ने दृष्टिकोण सबैको आफ्नो हुन्छ है।
हो।
केही साथीहरू बिचमा चाहिँ भडाभुडुक चाहिँ गरेर म पहिचानवादी भनेर आउनुभयो होइन, आउनुभयो। त्यो ढोङ्गी, यो यही क्या, यही तपाईँले अघि जोडेकै विषय जोडिदिन्छु, ढोङ्गीकै ढोङ्गी, ढोङको चरित्र भएका, पहिचानभित्र पनि नि ढोङको चरित्र भएका, जसलाई थाहा नै छैन ऊ कुन अस्तित्वमा छ भनेर थाहा छैन, उसलाई नै कुनै थाहा नै छैन कि ऊ कुन अस्तित्वको मान्छे, ऊ कुन चाहिँ तपाईँको सृष्टिको लागि कुन वर्ण हुन्छ नि एउटा धर्ममा पनि, तर ती सबै हुँ भन्ने होइन, नाम यत्रो टाउको देखाउने, यत्रो कहिले थेप्छो कहिले लाम्चो देखाउने गरेर पहिचानको आन्दोलनका ढङ्गी चरित्रका व्यक्तिहरूले चाहिँ नक्कली नेता, नक्कली त नक्कली पनि त नेतै होइन त, कि नक्कली सक्कली कुरा गर्ने, धर्मबाट अब कमाउनु छोडिसके पछाडि होइन होइन।
ढोङको चरित्र भए तपाईँहरूको पहिचानभित्र पनि पहिचान के हो थाहा भएन। नक्कली नेताहरूले भनौँ। जस्तै नाम भनौँ त पहिचानको मुद्दालाई।
म सुन्नु न, म नाम अहिले म यो विषयको ढोङ्गीहरूको चाहिँ नाम भन्न चाहन्न होइन, यो सबैले चिनिसकेको विषयलाई मैले किन भनिराख्ने। दुईवटा खाले ढोङ्गी छ हामीसँग पहिचानको आन्दोलनमा, दुई खाले ढोङ्गी छ। एउटा तुरुन्त प्रदेश सरकारसँग बजेट निकासा गरेर खाने, हात जोडिहाल्ने, शिर झुकाइहाल्ने।
हात जोडिहाल्ने, शिर झुकाइहाल्ने।
एउटा ढोङ्गी चाहिँ कस्तो छ भने सधैँभरि तलबको रूपमा खाइराख्ने। यो दुईवटा ढोङ्गीले गर्दा आज पहिचानको आन्दोलन धराशायी बन्न खोजे तापनि फेरि हामी जस्ता सच्चा, जसले चाहिँ आफ्नो चाहिँ यहाँ यो माटोसँग जोडिएका भूगोल सभ्यता र यहाँका संस्कृतिका कुराहरूलाई चाहिँ जोगाउनुपर्छ भन्ने राख्ने हामी जस्ता सच्चा योद्धाहरू फेरि पहिचानको आन्दोलनको उचाइमा पुर्याउनुको निमित्त अहिले नयाँ रणनीतिको साथ आउने तयारीमा छौँ हामी।
तपाईँहरू चाहिँ पहिचानको असली नेता भनेर पनि भन्नुहुन्छ।
हजुर,
ठिक छ। योभन्दा अगाडि हामीले देख्थ्यौँ क्या तपाईँहरूको आन्दोलनमा चाहिँ यता नेकपा एमाले त तपाईँहरूको प्रमुख शत्रुको रूपमा हेर्नुहुन्थ्यो, केपी ओली आए कि बाटो छेकिहाल्ने, ढुङ्गा मुढा गरिहाल्ने तपाईँहरू।
होइन होइन होइन, यो भ्रममा नपरौँ। नेकपा एमाले हाम्रो शत्रु होइन, हाम्रो शत्रु पहिचानको विरुद्धमा बोल्ने होइन, यहाँको सभ्यता र यहाँको चाहिँ भूगोल संस्कृतिलाई चाहिँ नामेट पार्ने ती सांसदहरू चाहिँ हाम्रो शत्रु हुन्
होइन, तपाईँहरूले केपी ओलीलाई बाटो छेकेकै हो नि।
होइन। केपी ओलीलाई छेक्या हो नि त, उसले पहिचानको विरुद्धमा चाहिँ बोल्यो नि त,
अब उहाँ नै सरकारमा हुनु, अब प्रधानमन्त्री बन्नुभयो, अब के हुन्छ तपाईँहरूलाई?
अब त्यो उहाँमै भर पर्छ
तपाईँहरूमाथि त दमन हुन्छ नि अब।
होइन। हामी चाहेको छौँ अशोक छेत्रीलाई सर्वप्रथम पक्राउ गरेर देखाओस्, अशोक खसलाई पहिलोचोटि पक्राउ गरेर देखाओस्, चुनौती भयो।
यो चुनौती भयो। तपाईँहरूलाई यसो पनि भन्छ नि, तपाईँहरूले कहिले कहिले दुर्गा प्रसाईसँग टाँसिने, कहिले चाहिँ अर्कोसँग टाँसिने, कहिले सरकारलाई चुनावमा गएर फेरि चुनावमै होमिएर सरकारलाई सजिलो पनि बनाइदिने भन्छ नि।
तपाईँलाई एउटा कुरा के जानकारी गराउँछु भने, होइन होइन, दुर्गा दाईसँग कहिले टाँसेको देख्नुभयो?
अब कोसँग टाँसिन बाँकी छ भन्ने कुरा हो। त्यसो त भन्छ नि, तपाईँहरू एउटै स्टेजमा बोल्नुहुन्थ्यो।
सुन्नु न, जसले स्टेजमा हजारौँ हुन्छ क्या, सबै आस्थाका मान्छे हुन्छन्। दुर्गा दाई भुइँ मान्छेको कुरा उठाएर गए। राज्यले गर्नुपर्ने काम दुर्गा प्रसाईले गरिराख्नु भएको छ।
हो,
तपाईँको विदेशमा मृत्युदण्ड सुनाइएको मान्छेलाई स्वयं आफ्नो पैसा तिरेर भएर मागेर जे गरेर भए पनि देशमा झिकाउनु भएको छ।
भर्खरैले लिएर आउनु पनि।
तपाईँको लासहरू, तपाईँको दुर्गन्धित भएर बसेका लासहरू नेपाल झिकाइदिनु भएको छ। अबर परेकाहरू चाहिँ उ गरेका छन्। आज तपाईँको एउटा कुरा सत्य म भनिदिन्छु, यो ब्याङ्क पीडितहरू आज कति मरिसक्थ्यो होला झुन्डेर, दुर्गा प्रसाई नभएको भए कति मरिसक्थ्यो होला होइन।
हो,
तर उहाँको देशसँगको माया, देशप्रतिको माया, अनि उहाँले जनताको जन आवाजलाई उठाइ
हुन्छ। दुर्गा प्रसाईको आँखामा, दुर्गा प्रसाईको अनुहारमा तपाईँ देशभक्ति देख्नुहुन्छ, यसरी मानौँ?
म देख्छु, मान्दा हुन्छ। तर उहाँले त भन्नुहुन्छ त यहाँको किराँतीहरूको, यहाँको लिम्बू चाहिँ यहाँ लिम्बुवानको चाहिँ संस्कार संस्कृति यो लिम्बुवानै हो, यो किराँतै हो, त्यो खसा नै हो होइन, त्यो खसा नै हो होइन, त्यो चाहिँ तामाङ शैली नै हो। यही सभ्यता भूगोल भएकोहरूलाई चाहिँ नाम दिँदा के हुन्छ त होइन? यो यहाँको जोगाउँ, राष्ट्रियकरण गरौँ, यहाँको भाषा धर्म संस्कार संस्कृति सबैलाई एक ठाउँमा राखेर राष्ट्रियकरण गरौँ भन्ने उहाँको पनि त छ नि त। हामीलाई चाहिँ के लाग्छ भने उहाँसँग जोडिएको दुईवटा विषय, एउटा राजा र हिन्दू राष्ट्रसँगको विषय बाहेक सबै त्यो कुरा चाहिँ हाम्रो मुद्दासँग मिल्दैन।
बाजी हो त्यो कुरा चाहिँ तपाईँहरूसँग।
हाम्रो उहाँहरूसँगको मोर्चाबन्दी चाहिँ खासमा त्यो दुईवटा विषयको थिएन। हामीसँगको किराँत लिम्बुवानसँगको चाहिँ सम्झौता भनेको तपाईँको चाहिँ ब्याङ्क पीडितहरूको न्यायको लागि गर्ने।
अहिले तपाईँहरूको आन्दोलनमा रहनुभएका प्रेमदीपज्यू हिजो दुर्गा प्रसाईसँग एउटै स्टेजमा किराँत लिम्बुवान प्रदेशको विषयमा आवाज उठाउनुहुन्थ्यो, अहिले चाहिँ देख्नु छोडियो भनेपछि सम्बन्ध बिग्रिएको हो कि भन्ने खालको।
ए होइन होइन, त्यस्तो होइन, समयको माग हो, बुझ्नुभयो नि, समयको माग हो क्या।
ए हजुर।
कहिलेकाहीँ योद्धाहरू गर्दै जाँदाखेरि नि कोही पूर्वबाट गर्नुपर्ने हुन्छ, कोही पश्चिमबाट गर्नुपर्ने हुन्छ होइन। प्रेमदीप भन्ने चाहिँ मलाई कस्तो लाग्छ भने प्रेमदीप हाम्रो अध्यक्षज्यू किराँत लिम्बुवानको एउटा यस्तो लिडर हो जसले किराँत लिम्बुवान बाहेक अरू कल्पना गर्नुहुन्न क्या।
हो।
अरू त ढोँगी हो क्या, अरू त ढोँगी हो। मैले अघि भनिनँ, सिधा भाषामा भन्नुपर्दा, नत्र हामीले बारम्बार भनिरहेका छौँ लिम्बुवान चाहने जति सङ्घ सङ्गठन अब एकीबद्ध हौँ, हामीले बारम्बार उहाँहरूको अनुरोध
सिधा। तपाईँहरूले भन्नुभयो, कसैले मानेन, आफ्नो हिसाबले उनीहरूले सङ्घर्ष समिति बनाए, तर तपाईँहरू मिल्नु भएन।
होइन। उहाँहरू त सङ्घर्ष कहाँ सुन्नु, सङ्घर्ष कहाँ गर्नुभयो मलाई देखाउनुहोस् न, सङ्घर्ष कहाँ गर्नुभयो?
नामको सङ्घर्ष समिति भए, नामको मात्रै भए।
कोसी खारेजी गर्ने भन्ने होइन, नामका सुन्नु, कोसी खारेजी गर्ने भन्ने, कोसी नाम मेटाउनु गाउने, पक्राउ परेको आशिष साम्बा माथि जेलमा छन् होइन, कोसी नाम लेखे लेखै छन्।
जेलमा छ। हो,
अहिले खोइ मान्छे हिजो अस्ति भर्खरको घटना सुन्नु न, हिजो अस्तिको घटना हिमापी उच्च माध्यमिक विद्यालयमा कोसीको कार्यक्रम थियो है, सबैलाई फोन गरेँ मैले, जाउँ न भनेको सबै डरले थर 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 थर।
कहाँ गए, हराए ती मान्छेहरू। थियो।
त्यो तपाईँ पहिचानवादी भन्नुहुन्छ, पहिचानवादी कहिले पनि डराउँदैन, चाहे म एक्लै किन नहुँ।
असली पहिचानवादीको छाती सगरमाथा झैँ छ, चट्टान चाहिँ उभिन सक्छ।
किन हामी म त मैले जहिले पनि तपाईँले देख्नुहुन्छ नि रोडमा छाती खोलेर हिँड्छु क्या म। किन? म यो सभ्यता माटोको मुक्ति, यो लिम्बुवान मुक्ति, खसान मुक्ति, मेरो खस जातिको मुक्ति, यहाँ रहेको लिम्बुवानको चाहिँ इतिहास सभ्यताको, किराँतको सभ्यताको लागि यो देशमा भएका सब मर्न तयार छु भनेर निस्केको।
मर्न तयार छु भन्नुहुन्छ तपाईँ। ठिक छ, अब तपाईँहरूको आन्दोलन, यो पहिचानको आन्दोलन कसरी अगाडि बढ्छ अथवा के भइरहेको छ?
अब चाँडै नै हाम्रो कार्यक्रम आउँदैछ है, चाँडै नै अहिले हाम्रो अध्यक्षज्यूहरू लगायत सबै काठमाडौँमा एउटा छलफलमा हुनुहुन्छ। पहिचानवादीलाई चाहिँ सबै संस्कार संस्कृति मान्ने समुदायलाई राष्ट्रियकरण कसरी गर्न सकिन्छ, उनीहरूको चाहिँ हक हितहरूलाई कसरी चाहिँ एकीकृत गर्न सकिन्छ भन्ने कुराहरू चाहिँ छलफलमा हुनुहुन्छ। र अर्को कुरा म के पनि तपाईँलाई यहाँबाट जानकारी गराउँछु भने खस समुदायभित्र यो दलित भनेर जुन बोलिन्छ नि शब्दहरू, यो सब शब्द भ्रमित शब्द, उनीहरू पनि खस हुन्, मान्दाखेरि खस हुन्। म उहाँहरूलाई आग्रह गर्न चाहन्छु तपाईँहरू पनि खस भनेर गर्व गरेर आउनुहोस् क्या छाती ठोकेर, होइन?
हो,
किनभने मस्टसँग जोडिएका सबै खस हुन्। म यो कुरा राख्न चाहन्छु
ठिक छ। अहिले मैले अलिकति तपाईँलाई फेरि पनि जोडिहालेँ। अब नयाँ सरकार बनेको छ, नयाँ समीकरण छ कङ्ग्रेस र एमालेको। अब यो सरकारले चाहिँ देशलाई उन्मुक्ति दिन्छ होला, तपाईँ के भन्नुहुन्छ?
होइन। के उन्मुक्ति दिन्छ होला? 86,000 हिजो अस्तिसम्म ऋण बनाइदिएको थियो, अब एकजनाबाट 3-4 लाख रुपियाँ ऋण बनाइदिन आँट्यो थप मागेर, होइन? अब यो सरकारले के गर्छ भन्दा महाकाली बेच्ने सरकार, नदीनाला बेच्ने सरकार, यहाँको संस्कारै बेचिदिने सरकार, यहाँको त जातिको त जातै हराइदिने सरकार।
भनेपछि केपी ओली प्रधानमन्त्री भएपछि देशलाई अब फेरि एउटा
सुन्नु न, एउटा पुँजीवादी छ, एउटा साम्यवादी छ। तपाईँले संसारमा यस्तो गतिहीन लाचार यो राजनीति होइन क्या, राजनीतिको समर्थनको सरकार देख्नु भएको छ कहीँ?
तपाईँलाई त्यस्तो लाग्छ?
एउटा प्रतिपक्ष छ देखाउनुहोस् न, प्रतिपक्ष बस्यो बसेन नि। अब गर्न भण्डा फोर्न आँट्यो, जसले तपाईँको विदेशी दलाल गर्छ, जसले भुटानिस काण्डमा चाहिँ काण्डै काण्ड मचाइरहेछ ऊ परराष्ट्र मन्त्री, जनता बेच्ने होइन, जसले चाहिँ तपाईँको के अरे चाहिँ श्रममा बेचेर खान्छ, भ्रष्टाचारमा लिप्त छ त्यो अर्थमन्त्री है, जो चाहिँ तपाईँको जुन जुन काममा ऊ पोख्त छ त्यही काममा राखिदिएको छ क्या।
जनता बेच्नेहरू चाहिँ ओहो सही हो।
यो सरकार हेर्नु न, सरकारको नीति
शरणार्थी बेच्ने नै परराष्ट्र मन्त्री भए।
होइन। अब सूचना सञ्चार मन्त्री हेर्नुहोस् न, सूचना दिएकै गर्ने हो अर्को त्यसलाई होइन। भनिसके पछाडि हाम्रो देशको अवस्था के छ तपाईँले बुझ्नुभयो।
यो सरकारबाट जनताले आशा नगरे हुन्छ अब।
म त के भन्छु भने नि, सुन्नु न, म चाहिँ के भन्छु भने नि, ट्याङ्की ट्याङ्की यो सरकारले जान भने हामी जस्तो कर्मठ भूमि योद्धाहरूलाई नि गोली ठोक्नुपर्छ सडकमा, अनि भन्छ देश, बुझ्नुभयो नि।
अनि यस्तो नि देशमा नि किन?
हामी जस्तो कर्मठ युवाहरू छ नि जति गोली ठोक्न सक्ने आँट गर्नुपर्छ हामी जस्तोलाई।
किनभने हामी त पहिचानवादी भयौँ नि त, हामी त यहाँको त भूगोलवादी भयौँ, हामी त गल्ती भयो नि त होइन।
देशलाई माया गर्नु गल्ती भयो भन्ने।
हामी त राष्ट्रिय एकीकरण गरौँ, राष्ट्रलाई जोगाउँ, राष्ट्र कसैसँग नझुकाउँ, आजसम्म नझुकेको शिर नझुकाउँ भन्ने हो नि त हामी त। तर गल्ती भएछ नि त, शिर नझुकाउँ भन्दा शिर झुकाउनु पर्ने स्थिति बनाउँदैछ नि त
ठिक छ, अब हामी अन्त्यमा छौँ। विशेष गरेर अहिले देशमा धार्मिक क्षेत्रमाहरू त्यहीँनिर द्वन्द्व छ, त्यहीँनिर ढोङ्गी छ भन्दै हुनुहुन्छ। अर्कातर्फ अब स्थानीय सरकारमाहरू बालेन शाह र हर्क साम्पाङ जस्तोलाई धुलो पार्ने अवस्था आइसकेको छ। यता तपाईँहरू पहिचानवादी भन्नेहरूलाई पनि अब निमेट्याउनु पार्छ कि भन्ने अवस्था छ। अन्तिममा तपाईँको सन्देश के छ?
होइन। म के भन्छु भने पहिलो नम्बर कुरा स्वतन्त्र जित भएका हाम्रा आदरणीय ज्यूहरूलाई, नेता त नभनौँ अहिले अवस्थामा उहाँहरू पार्टी आबद्ध हुनुहुन्न, उहाँहरूले गर्नुभएको काम एकदम सराहनीय छ।
देशप्रेमी स्वतन्त्र व्यक्तिहरू
एकदम म सबैलाई तिनैजना उहाँहरूलाई भन्न चाहन्छु होइन, गोपी हमाल, बालेन शाह र हर्क साम्पाङज्यूलाई म के भन्न चाहन्छु भने फेरि उहाँहरू तिनैजनासँग मेरो व्यक्तिगत छैन, फेरि म चिन्दिनँ भन्दा फेरि त्यो अर्थ नजाओस् होइन।
नामै भन्नुहोस् न।
म उहाँहरूलाई व्यक्तिगत रूपमा चिन्दिनँ, त्यो मेरो एउटा विषयको प्रसङ्ग हो होइन। तर उहाँहरूको काम कर्तव्य र उहाँहरूले गरेका क्रियाकलापहरू हामी हेर्छौँ होइन। कोही नबोली काम गर्नेछन्, कोही धेरै बोलेर काम गर्नेछन्, फरक यति हो।
खुसी लाग्छ जे होस्।
तर धेरै बोल्नेमा पनि कतिसम्म बोल्ने, म एउटा मेयर यो नगरको चाहिँ अभिभावक हो, म यहाँको चाहिँ प्रमुख हुँ भन्ने चाहिँ हैसियत चाहिँ नबिर्सिदिनुहोस् तपाईँहरूले होइन। ठिक्क जनतालाई त्यो फेसबुकमा
हो, त्यस्ता व्यक्तिहरूको लागि तपाईँहरू जस्तो युवाहरू तयार हुनुहुन्छ नि साथ दिनको लागि त फेरि।
सुन्नु न भन्दैछु त, उहाँले सही र सत्यको पक्षमा पाउँदाखेरि हामी कहिले साथ छैन। मैले पहिला पनि भनेको हर्क साम्पाङको निमित्त म उसको बिग फ्यान हो क्या, बट म के भन्न चाहन्छु भने चाहिँ होइन, हर्क साम्पाङज्यूको चाहिँ विशेष गरी त्यो फेसबुकमा आएर जेपिटी जे पाए त्यही होइन हुन्छ नि, एउटा नगरको अभिभावकत्व ग्रहण गर्नुहोस् प्लिज होइन। त यो बोलेर होइन क्या, बोल्नेको बोल्ने दिँदै गर्नुपर्छ क्या।
यो विरोध होइन, एउटा अझ यसलाई पनि सकारात्मक साथ भनौँ, त्यसरी लिउँ।
सकारात्मक रूपले के भन्छ भने उहाँलाई त्यो विषयहरूमा अलिकति सचेत रहनुहोस् होइन। तपाईँ जतिको मान्छे यो देशको खाँचो छ, तर खाँचो छ भन्दामा त अशान्त भएको चिजलाई झन् अशान्त बनाउने काम चाहिँ नगरिदिनुहोस् होइन। तपाईँले तपाईँको कार्यप्रति लागिराख्नुहोस्, कुनै दिन म पनि त्यहाँ श्रम गर्न आउनेछु होइन। तर यसरी धरानले अशान्त भइरहेछ नि त, जुन अशान्त भएको छ यसलाई शान्त बनाउने भूमिका अब तपाईँको काँधमा आइसकेको छ। अब यो बाँच्न एउटा चेलीसँग बाजेर अर्को चेलीसँग बाजेर अर्कोसँग बाजेर तपाईँको 2 वर्ष अब सकिन्छ, सकेपछि त के हेर्नु होइन, कहाँ काम सक्यो होइन, यो छ।
हो, अब धार्मिक क्षेत्रको अन्धोपन भनौँ या त ढोङ्गीपन तपाईँले भन्नुभयो,
अनि म सबै धर्मावलम्बीको साथीहरूलाई के गर्न चाहन्छु भने सर्वप्रथम तपाईँ आफ्नो घरको बुवा आमालाई सम्मान गर्न सिक्नुहोस्, आफ्नो घरको बुवा आमालाई हेर्नुहोस्, ढोङ्गीको लागि पछि नलाग्नुहोस्।
ढोङ्गीको पछि नलाग्नुहोस्।
ठिक छ, तपाईँको आत्मा विश्वास लाग्छ भने तपाईँको आत्माबाट गर्नुहोस् होइन, विश्वास गर्नुहोस्। तर ढोङ्गीहरूको कुरा सुनेर यो अशान्त अहिले देश अशान्त भइरहेछ, जति बेला पनि जे हुनसक्छ यहाँ, यसलाई रोक्ने जिम्मेवारी अब हामी युवाहरूको छ। त्यो कारणले त्यसको पछाडि नलाग्नुहोस् भन्न चाहन्छु होइन। र साथै हाम्रा खस दाजुभाइहरूलाई पनि अब धेरै लामो समय भयो हामी सुतेको, अब बाघ जस्तो भएर ब्युझिने समय आएको छ। यो देशलाई बचाउनु अब खस हो, त्यो भएको कारणले सम्पूर्ण खसहरूलाई
अब पुरानो अनुहारका नेताहरू जति पनि छन्, अब त त्यो पनि फेरि हो इलेक्सन आउँछ नि फेरि 84मा त।
अब फ्याँकौँ यिनीहरूलाई के गर्नुपर्ने हुन्छ भने नि, नमान्नेलाई झुन्डाउनु पर्छ होइन, नमान्ने जतिलाई झुन्डाउने नेताहरूलाई, मान्ने जतिलाई यसो पर वृद्धाश्रम बनाएर राखिदिने होइन उहाँहरूको, किनभने उहाँहरूको त भत्ता खाने समय भइसक्यो नि त, भत्ता खाएर बस्ने समय हो नि त यो त होइन।
नेताहरूलाई
र राष्ट्र घटाउने भत्ता खाने मान्छेले देश बनाउँछ भनेको तपाईँ आफै भन्नुहोस् न, बनाउँछ? भत्ता खाएर बस्ने समय हो नि त उहाँहरूको, भत्ता खानुहोस्।
बाजे बोजूहरूलाई अब हजुरबाहरूलाई चाहिँ आराम गर्नुहोस् भन्नु,
उहाँ हजुरबाहरूलाई चाहिँ म आराम गर्नुहोस् भन्छु। कम्तीमा एउटा देशलाई सच्चा इमान्दार युवाहरूको आवश्यकता छ होइन।
पहिचानका लागि।
र म सम्पूर्ण पार्टीमा लाग्नुहुने सबैको सम्मान स्वरूप के भन्न चाहन्छु भने पहिलो नम्बर कुरा पार्टी ठुलो होइन, देश ठुलो होइन।
हो हो,
देशलाई बनाउनुको निमित्त यो देशभित्र रहेका सम्पूर्ण समुदायलाई एकीकृत गर्नु ठुलो कुरा हो होइन, मिलाउनु ठुलो कुरा हो। हामी यहाँ सयौँ जाति सयौँ भाषी छौँ, सबैको भाषा संस्कार संस्कृतिलाई एकीकृत गराइदिउँ। को सानो को ठुलो को माथि को तल यो छोडिदिउँ, सबै हामी के हो त? पहिलो नम्बर कुरा म यो पूर्वमा 1 नम्बर प्रदेशमा म किराँत लिम्बुवानवासी, एउटा प्रदेशको हिसाबले होइन, देशको हिसाबले म नेपाली होइन, र मेरो संस्कार र संस्कृतिको हिसाबले जाने म जातिमा खस, धर्ममा मस्ट रुचाउँछु भन्न होइन।
यो कुरालाई
त्यो भएको कारणले सबैले आफ्नोलाई इज्जत गरौँ, सम्मान गरौँ, मिलेर यो देश बनाउनुपर्छ। पुरानोलाई चाहिँ आराम गर्नु गरौँ भन्न चाहन्छु एकदम।
फाल्नै पर्छ। हस्, समय समात्दिनु, धन्यवाद हजुर।
धन्यवाद।